हरिशरणम, जय श्री राधे, ओम नमः शिवाय। धार्मिक ज्ञानको सङ्घालो धार्मिक ज्ञान अल युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण भक्त भागवतहरूमा म ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपाने, जय श्री राधे, ओम नमः शिवाय। भक्त भागवतहरू, आज हामी अत्यन्त महत्त्वपूर्ण धार्मिक ज्ञानको चर्चा परिचर्चा गर्ने क्रममा सदाझैँ श्रीमद्भगवद्गीता अन्तर्गतको यहाँभन्दा अगाडिका प्रसङ्गमा 8 अध्यायसम्मका हामीले श्लोक अर्थसहित नेपालीमा कथा श्रवण गरेका थियौँ। भक्त भागवतहरू, आज हामी श्रीमद्भगवद्गीता अन्तर्गतको 9 अध्यायका श्लोक अर्थसहित यथामति हजुर समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। त्योभन्दा अगाडि उनै भगवान परब्रह्म परमात्मा भूतभावन भोलेनाथ अथवा उनै परब्रह्म परमात्मा जगतका आधार श्रीकृष्ण भगवानका चरणारविन्दमा कोटि कोटि नमन गर्दै ध्यानबाट आजको भिडियोलाई शुभारम्भ गर्ने अनुमति चाहन्छु। ओम कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं। श्रीमद्भगवद्गीता। अब यहाँ भगवानले अर्जुनलाई बताउनुहुन्छ, श्री भगवान उवाच इदं तु ते गुह्यतमं प्रवक्ष्याम्यनसूयवे ज्ञानं विज्ञानसहितं यज्ञात्वा मोक्ष्यसे शुभात्। अब हे अर्जुन, तिमी दोषदर्शी भएका छैनौ, यस निमित्त गुप्त भन्दा पनि गुप्त अत्यन्त पावन विज्ञानले सहित ज्ञान म तिमीलाई बताउँदछु, जो जान्नाले सम्पूर्ण मोह र संसारका पापहरूबाट तिमी मुक्त हुनेछौ। राजविद्या राजगुह्यं पवित्रमिदमुत्तमं प्रत्यक्षावगमं धर्म्यं सुसुखं कर्तुमव्ययम्। यो ज्ञान सम्पूर्ण गुह्यहरूमा राजा श्रेष्ठ छ। यो राजविद्या अर्थात् सब विद्यामा, सबै विद्याहरूमा पनि अत्यन्त श्रेष्ठ, पावन भन्दा पनि पावन, पवित्र र प्रत्यक्ष बोध गराउनेवाला यस्तो छ कि यसको आचरण सुखकारक अनि कहिल्यै ननासिने अमर र धर्मपरायणयुक्त छ अथवा धर्मयुक्त छ। अश्रद्धाना पुरुष धर्मस्यास्य परन्तपः अप्राप्यमान् वर्तन्ते मृत्यु संसार वर्त्मनि। हे पार्थ, हे परन्तप, यसमा श्रद्धा नराख्ने पुरुषहरूले मलाई पाउन सक्दैनन् कदापि पनि। तिमीहरू मर्नुपर्ने यस संसारमा अथवा संसारका मार्गमा फर्केर आउँदछन्, अर्थात् तिनीलाई कदापि पनि मोक्ष मिल्ने छैन। मया ततमिदं सर्वं जगदव्यक्तमूर्तिना मस्तानि सर्वभूतानि न चाहं तेषु अवस्थितः। मैले आफ्नो अव्यक्त स्वरूपले यो समग्र जगतलाई व्याप्त गरेको छु। ममा सबै प्राणीहरू छन्, परन्तु म तिमीहरूमा रहेको छैन। न च मस्थानि भूतानि पश्य मे योगमैश्वरं भूतभृन्न च भूतस्थो ममात्मा भूतभावना। सबै प्राणीहरू ममा नै पनि रहेका छैनन्। हेर, ईश्वरको यो कस्तो तिनीलाई पालन गर्नुपर्ने अथवा गरेर पनि तिमी तिनै फेरि तिनैमा रहेको छैन। यथाकाशस्थितो नित्यं वायु सर्वत्र गो महान तथा सर्वाणि भूतानि मस्थानि त्युपरारयः। सर्वत्र घुम्ने अथवा सर्वत्र विचरण गर्नेवाला त्यो महान वायु जस्तै सधैँ आकाशमा नै रहेको हुन्छ, त्यस्तै यी सबै भूत प्राणी ममा नै रहेका छन्। यस्तो तिमीले सम्झना राख हे अर्जुन। मायाबाट मुक्त हौ अथवा मायाबाट सृष्टि स्थिति र लय कसरी हुन्छ त, त्यो पनि म बताउँदछु। सर्वभूतानि कौन्तेय प्रकृतिं यान्ति मामिकां कल्पक्षये पुनस्तानि कल्पादौ विसृजाम्यहं। हे कौन्तेय, कल्पको अन्त्यमा अथवा प्रलय कालमा सबै भूत प्राणी समुदाय मेरै प्रकृतिमा आएर लीन हुने गर्दछन्, ममा नै जो लीन हुने गर्दछन्। कल्पको आरम्भमा अर्थात् सृष्टिको आरम्भमा ब्रह्माका दिनको आरम्भमा म नै फेरि तिनीहरूलाई उत्पन्न गराउँदछु। प्रकृतिं स्वामवष्टभ्य विसृजामि पुनः पुनः भूतग्राममिमं कृष्णं मवशं प्रकृतिर्वशात्। म आफ्नो प्रकृतिलाई हातमा लिएर आफ्ना आफ्ना कर्महरूले बाँधिएका प्राणीको यो समग्र समुदायलाई बराबर निर्माण गर्दछु, जो कि त्यही प्रकृतिको कब्जामा रहेको हुनाले पराधीन रहेको छ। न च मां तानि कर्माणि निमग्नन्ति धनञ्जय उदासीन वदासीन मसक्तं तेषु कर्मसु। परन्तु हे धनञ्जय, यो सृष्टि रचना गर्ने काममा मेरो आसक्ति छैन। म उदासीन भए नभए समान, नभएमा समान अथवा यस्तो भइरहेको छु। यसै कारण ती कर्महरू मलाई बन्धनमा गर्ने हुँदैनन् अथवा मलाई त्यो कर्म कुनै पनि कर्मले मलाई बन्धनमा पार्दैन। हे अर्जुन, मयाध्यक्षेण प्रकृतिं सूयते सचराचरं हेतुनानेन कौन्तेय जगद्विपरिवर्तते। म अध्यक्ष अर्थात् मालिक भएर प्रकृतिबाट सारा चराचरको सृष्टिलाई उत्पन्न गराउँदछु। त्यसैले हे कौन्तेय, हे अर्जुन, यो जगतको बन्नु र भत्कनु बराबर नै भइरहेको छ। अब जानन्ति मां मूढा मानुषीं तनुमाश्रितं परं भावमजानन्तो मम भूतमहेश्वरं। मूढहरू अथवा मेरो परम उत्तम स्वरूपलाई पहिचान गर्दैनन् अथवा जान्दैनन्, जो कि सब प्राणीको महान ईश्वर छ, तिनी मलाई मनुष्यको शरीर धारण गर्ने अर्थात् मनुष्य सम्झेर मेरो अपहेलना गर्ने गर्दछन्। यो भनेको भगवान भनेको त सत्य होइन भन्दछन्। मोघाशा मोघ कर्माणो मोघ ज्ञान विचेतस राक्षसी मासुरीं चैव प्रकृतिं मोहिनीसितः। तिनको आशा व्यर्थ छ, कर्म फजुल छ, ज्ञान भने निरर्थक छ, चित्त पनि भ्रम छ। जो मोहात्मक राक्षसी र आसुरी स्वभावको सदा आश्रय गरिरहन्छन् अथवा मेरो भक्तिमा जो परायण छैनन्, रहँदैनन्। महात्मानस्तु मां पार्थ देवीं दैवीं प्रकृतिमाश्रितः भजन्त अनन्य मनसो ज्ञात्वा भूतादिमव्ययम्। परन्तु हे पार्थ, प्रकृति यो दैवी प्रकृतिको आश्रय गर्ने महात्माहरू कहिले पनि ननासिने हुन्छन्। सबै प्राणीको आदिस्थान मलाई नै पहिचानेर एकत्व भावले मेरै भजन गर्ने गर्दछन् र मेरै सृष्टि हो, सम्पूर्ण भगवानकै सृष्टि हो भनेर ममा नै व्यक्त रहने गर्दछन्। अनि त्यस्तै गरेर सततं कीर्तयन्तो मां यतन्तश्च दृढव्रताः नमस्यन्तश्च मां भक्त्या नित्ययुक्ता उपासते। अरू यत्नवान कर्मयोगीहरू दृढव्रत भई योगयुक्त भएर सधैँ मेरो कीर्तन र नमस्कार भजन इत्यादि गर्दै भक्तिपूर्वक मेरै उपासना गर्दछन्। ज्ञानयज्ञेन चाप्यन्ये यजन्तो मामुपासते एकत्वेन पृथक्त्वेन बहुधा विश्वतो मुखम। यस्तै अरू कुनै पुरुषहरूले एकत्व अर्थात् अभेदभावले र पृथकत्व अर्थात् भेदभावले अथवा अनेक प्रकार ज्ञान यज्ञले पूजा गरेर सर्वतोमुख जहीँ तहीँ रहेको मेरो नै उपासना गर्ने गर्दछन्। अहं क्रतुरहं यज्ञ स्वदाहम हमौषधं मन्त्रो हमेवाज्य महमग्निरहं हुतम। अथवा श्रौत यज्ञ म हुँ, स्मार्त यज्ञ पनि म नै हुँ, स्वधा अर्थात् श्राद्धमा पितृहरूलाई अर्पण गरिने अन्न पनि म नै हुँ, औषध अर्थात् वनस्पतिबाट यज्ञका निमित्त उत्पन्न भएको अन्न पनि म नै हुँ, यज्ञमा हवन गर्दा पढिने मन्त्र पनि स्वयं म नै हुँ, अनि घिउ चरु अग्निमा चढाएको आहुति पनि स्वयं म नै हुँ। त्यसकारण सर्वत्र यत्रत्र सर्वत्र म नै व्याप्त रहेको छु। पितामहस्य जगतो माता धाता पितामह वेद्यं पवित्रमोङ्कार ऋक्साम यजुरेव च। यस जगतको पिता माता अनि धाता आधार पितामह म हुँ। जो केही पवित्र र जो केही जान्न योग्य छ त्यो ओमकार ब्रह्म, ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद पनि म नै हुँ। गतिर्भर्ता प्रभु साक्षी निवास शरणं सुहृत् प्रभव प्रलयं स्थानं निधानं बीजमव्ययं। सबैको गति, सबको पोषक, प्रभु साक्षी वासस्थान, शरण सङ्गी उत्पन्न प्रलय पालन गर्ने कारण र कहिले ननासिने बीजरूप पनि स्वयं म नै हुँ। तपाम्यहमहं वर्षं निगृह्णाम्यो सृजामि च अमृतं चैव मृत्युश्च सदसच्चाम अर्जुन। हे अर्जुन, म स्वयं गर्मी दिने गर्दछु अनि मै पानीलाई रोक्दछु र वर्षाउँदछु। अमृत अथवा मृत्यु पनि म नै छु। अनि सत असत ननासिने, सत भनेको ननासिने र असत भनेको नासिनेवाला केवल म नै छु। अनि यज्ञका स्वर्गादि फल अनित्य छन्। त्रैविद्या मांसो मपापूत पापा यज्ञैरिष्ट्वा स्वर्गतिं प्रार्थयन्ते ते पुण्यमासाद्य सुरेन्द्रलोकः मस्नन्ति दिव्यान् दिवि देव भोगान्। जो त्रैविध अथवा त्रिविध अर्थात् ऋग यजु साम यी तिनै वेदका कर्म गर्ने र सोमलता पान गर्ने अर्थात् सोम याजी पापले रहित पुरुषहरू यज्ञद्वारा मेरो पूजा गरेर स्वर्गलोक प्राप्तिको इच्छा गर्ने गर्दछन्। अनि ती सबैले इन्द्रको पुण्य लोकमा स्वर्गमा पुगेर देवताहरूका अनेक दिव्य भोगहरू उपभोग गर्ने गर्दछन्। ते त्वं भुक्त्वा स्वर्गलोकं विशालं क्षीणे पुण्यं मर्त्यलो क्षीणे पुण्ये मर्त्यलोकं विशन्ति एवं त्रयी धर्ममनुप्रपन्ना गतागतं कामा लभन्ते। अनि त्यो विशाल स्वर्गलोकको उपभोग गरेर पुण्य सकिएपछि तिनी फेरि जन्म लिनलाई मृत्युलोकमा फेरि आउँदछन्। क्षीणे पुण्य मर्त्यलोकं विशन्ति भनेको छ। भनेको आफ्नो पुण्य जबसम्म रहन्छ तबसम्म स्वर्गलोकमा त्यहाँको सुख शैल इत्यादि भोग गर्ने गर्दछन्। तब आफ्नो पुण्य क्षीण भइसकेपछि फेरि पुनः मनुष्यलोकमा अथवा मृत्युलोकमा आउँदछन्। यस तरहले त्रयी धर्म अर्थात् वेदत्रयका यज्ञ यज्ञ आदि श्रौत धर्मको पालन गर्नेहरू र फल इच्छा अथवा फलको इच्छा राख्ने अर्थात् काम्य उपभोगको इच्छा गर्ने काम गर्नेहरूलाई स्वर्गमा जानु र यहाँ आउनु बराबर परिरहन्छ। अब भक्तिबाट कसरी पार हुन्छ त? अनन्याश्चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्यभियुक्तानां योगक्षेमं वहाम्यहम्।
अब भनिएको छ कि जो अरू कुनैको कसैको आश्रय नगर्ने जनहरू मेरै चिन्तन गरी मलाई भज्दछन्, ती नित्य योगयुक्त पुरुषलाई योगक्षेम अथवा सांसारिक नित्य निर्वाह पनि म गराइदिने गर्दछु म स्वयंद्वारा। येप्यन्य देवता भक्ता यजन्ते श्रद्धयान्वित तेपि मामेव कौन्तेय यजन्त्य विधिपूर्वकम। हे कौन्तेय, श्रद्धायुक्त भएर अरू देवताहरूको भक्त बनी जो मानिस पूजन गर्दछन् ती पनि विधिपूर्वक नहोस् सही एक किसिमले मेरो नै पूजा गर्ने गर्दछन्, अथवा खुसीले हुन् अथवा रिसाएर हुन्, मेरो केवल नाम भन्दछन्, मेरो पूजन गर्दछन्, मेरो आराधना गर्दछन्। अहं हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च न तु मामभिजानन्ति तत्त्वेन तस्च्यवन्ति ते। किनभने सबै यज्ञको भोक्ता र मालिक पनि म नै हुँ, किन्तु तिनीहरू मलाई तत्त्वपूर्वक जान्दैनन्, त्यसैले उसले पनि पतन भइजाने गर्दछ। यान्ति देवव्रता देवान् पितृन्यान्ति पितृव्रताः भूतानि यान्ति भूतेज्या यान्ति माद्याजिनोपि मां। देवताहरूको व्रत गर्नेहरू उनैको साथ स्वर्गलोकमा, पितृहरूको त गर्नेहरू पितृका साथ पितृलोकमा र भिन्न भिन्न भूतहरूलाई पुज्नेहरू भूतहरूकै साथ भूतलोकमा र मेरो पूजा गर्नेहरू मेरै साथमा न कि वैकुण्ठलोकमा जाने गर्दछन्, आउने गर्दछन्। अनि पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपरितमश्नामि प्रयतात्मनः। जो भक्त मलाई भक्तिले केही पात पत्र पुष्प फूल अथवा यथाशक्ति अलिकति पानी मात्र जल मात्र अर्पण गर्न सक्दछ भने पनि त्यस नियत चित्त पुरुषका भक्तिको भेटलाई म खुसी साथ ग्रहण गर्ने गर्दछु। भक्तवत्सल भगवानको जय। अब यसरी भगवानले भनिराख्नु भएको छ कि यत् करोषि यदश्नासि यज्जुहोषि ददासि तत् यत् यत् पश्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम्। हे कौन्तेय, तिमी जुन कर्म गर्दछौ, जे खान्छौ, जे होम गर्दछौ, हवन गर्दछौ, जो दान गर्दछौ अनि जो तप गर्दछौ, त्यो सब मलाई नै अर्पण गर्ने गर। अथवा यो चाहिँ हे प्रभु अरू केही गर्न परेन, तपाईँ खाना बनाउन लागिराख्नु भएको छ भने पनि अथवा खाना खान लाग्नु भएको छ भने पनि त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत् गृहाण स्वमुखो भूत्वा प्रसीद परमेश्वर। हे परमेश्वर, हे चराचर जगतका स्वामी, हे जगतका नियन्ता, यो त केवल हजुरकै सृष्टिद्वारा आर्जित भएको हो, केवल यो हजुरमा नै समर्पण गर्दछु। आज यो हजुरले उपार्जन गरेको अथवा हजुरले उब्जाएको म स्वयं र यो अहिले मैले खान लागिरहेको खाना भोजन केवल हजुरद्वारा नै आर्जित भएको छ। त्यसकारण हे भगवान, यो हजुरलाई नै समर्पण गर्दछु। शुभाशुभ फलैरेवं मोक्ष्यसे कर्मबन्धनै सन्यासयोगयुक्तात्मा विमुक्तो मामुपैष्यति। यसरी वर्तनाले कर्म गरेर अथवा भावभक्तिले कर्म गरेर अनि कर्महरूका शुभ अशुभ फल रूप बन्धनहरूबाट तिमी अलग रहनेछौ र कर्मफलहरूको सन्यास गर्ने यो योगले युक्तात्मा अर्थात् शुद्ध अन्तःकरण भएको बनेर मुक्त भई आज स्वयं भगवान म स्वयंमा मिल्नेछौ। समोहं सर्वभूतेषु न मे द्वेषोऽस्ति न प्रिय ये भजन्ति तु मां भक्त्या मयि ते तेषु चाप्यहम्। म सबैमा एकनाश छु, न मलाई कुनै द्वेष छ अथवा न अप्रिय छ, न कोही प्रिय छन्, तर भक्तिले मेरो जो अथवा मेरो भजन गर्दछन् ती ममा छन् अथवा म सधैँ उनीहरूका अन्तर्हृदयमा चराचर जगतमा आज घुमिरहनेछु, उनीहरूकै अन्तर्हृदयमा निवास गर्नेछु। अपि चेत् सुदुराचारो भजते मानन्यभाक साधुरेव समन्तव्य सम्यक व्यवसितो हि। ज्यादा नै दुराचारी पो किन नहोस्, त्यो पनि यदि मलाई अत्यन्त भाव भक्तिले भजन गर्दछ भने त्यसलाई ठूलो महात्मा नै सम्झनु पर्दछ, किनभने अब त्यसको बुद्धिको ठेगाना असल लागिरहनेछ। क्षिप्रं भवति धर्मात्मा शश्वच्छान्ति निगच्छति कौन्तेय प्रतिजानीहि न मे भक्त प्रणश्यति। त्यो चाँडो नै धर्मात्मा हुन जान्छ र नित्य शान्ति पनि पाउँदछ। हे कौन्तेय, तिमीले यो कुरा मनमा बहुतै दृढ गरिराख कि मेरो भक्त कहिले पनि नासिँदैन र टाढा रहने गर्दैन मबाट। माम हि पार्थ व्यपाश्रित्य येऽपि स्युः पापयोनयः स्त्रियो वैश्यास्तथा शूद्रास्तेऽपि यान्ति परां गतिम्। हे अर्जुन, हे कौन्तेय, किनभने मेरो आश्रय अथवा शरण गर्नाले स्त्रीहरू, वैश्यहरू, शूद्रहरू र अत्यन्त अन्त्यज आदि जो पाप योनि अथवा नीच योनिमा छन् ती पनि परम गति प्राप्त गर्दछन्। किं पुनर्ब्राह्मण पुण्याः भक्ता राजर्षयस्तथा अनित्यमसुखं लोकम इमं प्राप्य भजस्व माम्। अब पुण्यात्मा ब्राह्मणहरूको अथवा मेरो भक्त राजर्षि क्षेत्रीय श्रोत्रिय अथवा क्षत्रियहरूको ता कुरा नै के भन्नु पर्ला र तिमी यो अनित्य र दुःखकारक मृत्युलोकमा छौ हे अर्जुन, यसकारण मेरो भजन सदा सर्वदा भक्तिभावले भजिराख। ईश्वरा, अब ईश्वरमा अर्पण कसरी गर्ने त मनलाई? मन्मना भव मद्भक्तो मध्याजी मां नमस्कुरुः मामे वैश्यसि युक्त्वैव आत्मानं मत्परायणः। ममा अथवा मन लगाऊ, मेरो भक्त बन, मेरो पूजन गर, मलाई नि नमस्कार गर। यस प्रकारले मतपरायण हुँदै योगको अभ्यास गर्नाले मलाई अथवा ईश्वरलाई नै तिमीले अवश्यमेव पनि प्राप्त गर्दछौ, यसमा कुनै पनि सन्देह छैन। हे अर्जुन, तिमीले त्यसकारण अत्यन्त भक्तिभावका साथ कतै पनि केही मनलाई अन्यत्र मृत्युलोकमा नढुलाइकन, यो संसारी माया मोहका पछाडि नलाइकन केवल मेरो भक्त अथवा ब्रह्म अथवा चिन्तन भक्ति भावका साथ लाग्यौ भने तिमी अवश्यमेव पनि उनै भगवानको अथवा स्वयं मेरो नै भक्त बन्नेछौ। मेरा अन्तर्हृदयमा, म तिम्रो अन्तर्हृदयमा सदा निवास गर्नेछु। जय जय श्रीमद्भगवद्गीता सुमनिषत् ब्रह्मविद्या योगशास्त्रे श्रीकृष्णार्जुन संवादे राजविद्या राजगुह्य योग नाम नवमोत्सव हरे नमः। यसरी बताएको प्रसङ्ग हजुरहरू समक्ष मैले यथामति प्रस्तुत गरेँ। भक्त भागवतहरू, हजुरलाई हाम्रो भिडियो कस्तो लाग्दछ? सुझाव सल्लाह प्रतिक्रिया दिनको निमित्त कमेन्ट बक्समा कमेन्ट छाड्न नभुल्नुहोला, ताकि हजुरहरूले गरेका कमेन्टको आधारमा हामीले आगामी दिनमा थप यस भिडियोलाई सुधार्दै जाने मौका पाउनेछौँ। जय श्री राधे, ओम नमः शिवाय, हरिशरणम।